दर्शकवृन्द, जहाँ बढी शिक्षकहरू, डाक्टर-इन्जिनियरहरू, त्यही मधेश प्रदेशमा एसईईको नतिजा 28% मात्रै। यस पालिको एसईईमा मधेश प्रदेशबाट 59,749 विद्यार्थीले परीक्षा दिएकोमा 72% विद्यार्थी फेल भए, जसको परिणामस्वरूप 28% विद्यार्थी मात्र कक्षा 11मा पढ्न योग्य भएका छन्। यसमा कमजोरी चाहिँ कसको? अभिभावकको, विद्यार्थीको, प्रदेश सरकारको, सङ्घीय सरकारको कि स्थानीय तहको? विद्यालय शिक्षा स्थानीय तहको मातहतमा गइसकेपछि शिक्षकहरूको मनोमानी नियुक्ति त्यहाँ बढ्दै गइरहेका छन्। राहत, अस्थायी, करार शिक्षकहरूको बोलाबाल बढ्दो छ। यस्ता शिक्षकहरूले पढाउने भन्दा पनि आफ्नो जागिरलाई कसरी सुरक्षित पार्ने जस्ता क्रियाकलापमा बढी केन्द्रित हुन्छन्। जनप्रतिनिधिसँग मिलेर राजनीति र ठेक्का पट्टा जस्ता कार्यमा बढी केन्द्रित हुने गर्दछन्। जो कहिले शिक्षण पेसामै थिएन, अहिले आएर विद्यालयको शिक्षक भएका छन्। जालझेल गरेर जनप्रतिनिधिहरूले आफ्ना छोरी, बुहारी, नातेदारहरूलाई शिक्षक बनाएका छन्। विद्यालय व्यवस्थापन समितिको विवाद अहिले प्राय प्रत्येक स्थानीय तहमा छ। जहाँ विवाद छ त्यहाँ कमिसनको नालीबेली छ, जहाँ झगडा छ त्यहाँ प्रभुत्वको रगडा छ। विद्यालयमा पढाउने शिक्षकहरूको सङ्ख्यामा कमी आएर होइन, स्थानीय तह र प्रदेश सरकारको गैर जिम्मेवार रवैयाले यसपालि एसईईको नतिजामा मधेश प्रदेशबाट 72% विद्यार्थी नन ग्रेड भए, अर्थात् फेल भए।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।